जसलाई साँच्चीकै यो समाज परिवर्तन गर्न, यो समाज रूपान्तरण गर्ने हुटुटी छ, जो साँच्चीकै आफ्नो देशमा शिक्षा यहीँ चाहन्छन्, अमेरिका अस्ट्रेलिया होइन, भारत होइन, यहीँ नै शिक्षा आर्जन गर्न चाहन्छन्, जो साँच्चीकै यहीँ नै कर्मक्षेत्र बनाएर बाँच्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूलाई हामीले खोजी गरेका छौँ, हामीले पहिचान गरेका छौँ र ती व्यक्तिहरूलाई हामी उम्मेदवार बनाउँदैछौँ।
स्वतन्त्र अभियानलाई स्वीकार गरेर आएको र यी 30 वर्ष सत्ता चलाउनेहरूलाई रिजेक्ट गरेर आएको म त्यो उम्मेदवार हुँ। यी फटाहा दलहरूले 10वटा उम्मेदवार उठाइदिन सक्लान्, 15,000 डिपोजिट दिएपछि भइहाल्छ।
उनीहरूलाई एक त जनताले नरुचाइरहेको प्रमाणित छ। घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षामा पनि चरम व्यापार गरेर हाम्रोमा इन्जिनियर होमिँदै हुनुहुन्छ, डाक्टर होमिँदै हुनुहुन्छ, नर्स होमिँदै हुनुहुन्छ, शिक्षक होमिँदै हुनुहुन्छ, एउटा सामान्य कलेज आफ्नो उच्च शिक्षा हासिल गर्न गएका विद्यार्थी पनि निर्वाचनमा होमिँदै हुनुहुन्छ।
हामी पनि आन्दोलनमा थियौँ, उनीहरू पनि आन्दोलनमा थिए, उनीहरू राजनीतिमा गए, हामी बाहिरै बस्यौँ, फरक त्यति मात्रै हो। जेल बसेको ओरेको जुनको नाउँ थियो नि उनीहरूको जनताको श्रद्धा त्यो 5 वर्षमा खुइल्यो। माउरी खान गयो, दुवै पखेटा चाहिँ नि त्यहाँ टाँसियो, अब ऊ मर्नु बाहेक केही छैन। यस किसिमको यिनीहरू भ्रष्टाचारमा लिप्त भए। बनोटै यस्तो भयो कि निर्वाचनमा उठ्नलाई 8-10 करोड चाहिने भयो ठाउँ हेरेर। भनेपछि आम जनताले त खालि मत हाल्ने मात्रै भए।
हिजो भ्रष्टाचार गरेर कुम्लाएका त्यहाँभित्रका पात्रहरूलाई कारवाही गर्छन् कि गर्दैनन् त राजेन्द्र लिंग्देनले? भिड जस्तरी बाहिर दलाल गर्ने, तस्कर गर्ने, भ्रष्टाचार गर्ने, हिंसा गर्ने, महिलाहरूमाथि हिंसा गरेका पात्रहरू अहिले पार्टी प्रवेशमा लाम लस्कर लागिरहेका छन्। तिनलाई कुनै जिम्मेवारी दिन्छन् कि दिँदैनन्, हामी नजिकबाट हेरिरहेका छौँ। समग्रमा अहिले भएका कुहिएका आलुहरूमध्ये अलिकति कम कुहिएको हो है भनेर हामीले चाहिँ उहाँहरूलाई अहिले पनि हामी सम्मान गरिरहेका छौँ। सशक्त, निष्पक्ष, इमान्दार, असल, होइन, पारदर्शी र सदाचारी उम्मेदवार उठाउँछ भने हामीले सहकार्य गर्नुपर्ने समय पनि आउँछ। कर्मचारीले राजनीति गरेको एउटा चाहिँ प्रमाणित हुने बित्तिकै कर्मचारीले जागिर।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ सामाजिक तथा स्वतन्त्र अभियानलाई माया गरेर विभिन्न समयमा विभिन्न भूमिका खेलिसक्नुभएका 88 वर्षे बद्री प्रसाद खतिवडा आज हामीसँग उपस्थित हुनुहुन्छ भने हाम्रो नेपाल हामी नेपालीका संस्थापक सदस्य जिता बरालज्यू पनि हाम्रो कार्यक्रममा आज उपस्थित भइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद।
धन्यवाद।
मैले पहिलो प्रश्न बुवाबाटै सुरु गर्न चाहेँ। आज देशमा चुनावको माहौल सुरु भइसकेको अवस्था छ। देशैभरि विभिन्न पार्टी दलका मान्छेहरू उम्मेदवार दिने, आफ्नो प्रचार प्रचार गर्नेमा लागिसकेका छन् भने स्वतन्त्र व्यक्तिहरू पनि आज उम्मेदवारीमा एकदम खडा भएको अवस्था देख्दैछौँ। एकदमै माहौल तातिएको अवस्था छ। यो दुईटा क्याटेगोरीको चुनावलाई तपाईँले कसरी निहाल्नु भएको छ, एकचोटि प्रश्न पारिदिनुहोस् त।
दुईटा क्याटेगोरी गर्ने कुन?
एउटा राजनीतिक दल, एउटा स्वतन्त्र दल, यी दुईटालाई कसरी निहाल्नु भएको छ? स्वतन्त्र राजनीतिक दल किन के का लागि चुनावमा जाँदैछन्, स्वतन्त्र व्यक्तिहरू किन के का लागि चुनावमा जाँदैछन्? तपाईँले त धेरै नजिकबाट निहाल्नु भएको छ, त्यसैले यो प्रश्न पहिलो प्रश्न हजुरलाई गर्न चाहेँ।
सुन्नुहोस्, विगतमा स्वतन्त्र उम्मेदवार भनेका फाटफुट्ट दलमा सिट खोजेका, दलले सिट नदिएपछि, उम्मेदवारी नदिएपछि रिसको झोकमा आवेशमा आएर दिने त्यस्ता व्यक्तिहरू स्वतन्त्र थिए र एउटा स्वतन्त्र व्यक्तिहरू नै उम्मेदवार हुनपर्छ देशव्यापी रूपमा भन्ने अभियान थिएन त्यति बेला।
हजुर
यो वर्षदेखि त्यो सुरु भएको छ। किन सुरु भएको छ भने हामीले पञ्चायतलाई फ्याँकेर ल्याएको बहुदलले 30 वर्ष शासन गर्न दियौँ, उनीहरूलाई मत दियौँ जनताले, तर त्यसको उनीहरूले कदर गरेनन्, लुटपाटमा लागे, भ्रष्टाचारमा लागे। अब यतापट्टि धेरै नजाउँ, यो सबैलाई थाहा भएको कुरो हो। मूल कुरो चाहिँ नि अब यिनीहरूलाई राखेर मतदाताले यिनीहरूलाई नै मत दिनु त आफै आत्मघात गर्नु जस्तो हो। यिनीहरूलाई रथानमा कुहिया ठाउँमा लगेर नोट फ्याँक्नु जस्तै हो यिनीहरूलाई आफ्नो आत्माको मत। त्यसो हुनाले चाहिँ नि मलाई एउटा उदाहरण दिन्छु। पञ्चायती व्यवस्थामा 46 सालको इलेक्सनमा म त्यति बेला कम्युनिस्ट पार्टीमा थिएँ, एमालेमा।
शिक्षक आन्दोलनबाट आएको रापटापमा म देशव्यापी चर्चित पनि थिएँ, दलहरू भूमिगत थिए, सबैले मलाई एमालेको भित्री ठुलो नेता यही होला भनेर भन्थे। त्यति अवस्थामा हामीले एउटा सल्लाह के गर्यौँ भने यो पञ्चायती व्यवस्थामा पनि हामी असल क्याडरहरू हस्तक्षेप गरौँ भन्दाखेरि पद्मरत्न, द्रोणाचार्य झापाबाट, सोमनाथ प्यासी, चितवनबाट जागृत भेटवाल जस्ता एक दर्जन जति मान्छेले हामीले जिताएर छाड्यौँ। भन्नु भने के त्यो त्यस्तै अहिले यिनीहरूले यही 30 वर्ष लुटेकाहरूलाई मत दिनु चाहिँ नि त जाना जान आफ्नै खुट्टामा पन्चरो हान्नु हो, हामी मूर्ख हुनु हो। अब यो गल्ती नगरौँ, जनताले चाहिँ नि अब चाहिँ नि स्वतन्त्र उम्मेदवारको एउटा पहाड अभियान ल्याउँ, अभियान ल्याएर यसबाट पाएको रिजल्टलाई हामीले फेरि मङ्सिरमा आउने प्रदेश र सङ्घीय इलेक्सनमा फेरि यसको अनुभवलाई फेरि प्रयोग गरौँ। यसरी दुई पटक गर्दाखेरि हामीलाई जनताको नाडी पनि हामी छान्छौँ, जनताले पनि हाम्रो अभियानलाई चाहिँ छान्छन्, बुझ्छन्, बुझ्नुहुन्छ जनताले। अनि त्यस अवस्थामा चाहिँ हामी 5 वर्षको पछाडिको टार्गेटमा पार्टीको के नाउँ, अब स्वतन्त्र मात्रै लडेर भएन, स्वतन्त्रलाई त पोखरामा लड्या स्वतन्त्रलाई एउटा चिनो दिएला, विराटनगरमा लड्यालाई अर्को चिनो दिएला, यो भद्रगोर हुने भावनाले हामीले चाहिँ नि एउटै चिनोमा लड्नको लागि त दल चाहिन्छ। अहिले पनि हामी समय बाँकी छ, निर्वाचन आयोगमा गएर हामी यो अभियान चलाउनेहरूको स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ नि एउटै मत देऊ, देशव्यापी एउटै चिनो देऊ भनेर हामीले अनुरोध र सशक्त ढङ्गले जानुपर्छ। यो दिनलाई उनीहरूलाई गाह्रो पनि छैन, किनभने चिनो दिन परिहाल्छ, एउटै दिने, हाम्रो एउटै दिने। तपाईँ कोबाट स्वतन्त्र उम्मेदवार भने स्वतन्त्र अभियानलाई स्वीकार गरेर आएको र यी 30 वर्ष सत्ता चलाउनेहरूलाई रिजेक्ट गरेर आएको म त्यो उम्मेदवार हुँ जब भन्छ डिक्लेयर र हाम्रो एउटा लुज टिम ले यो हाम्रो उम्मेदवार हो भनेर जब उनीहरूलाई प्रमाणित गरिदिन्छ र अनिखेरि चाहिँ त्यो चाहिँ हाम्रो अभियानको उम्मेदवार हुन्छ। नत्र त के यी फटार दलहरूले 10वटा उम्मेदवार उठाइदिन सक्लान्, 15,000 डिपोजिट दिएपछि भइहाल्छ। हामीलाई अल्मल्याउन, जनतालाई अल्मल्याउन अरू उम्मेदवार उठाइदिन्छन्। त्यो उम्मेदवारले दललाई घृणा गरेको हुनुपर्छ, त्यस किसिमको शपथ लिएको हुनुपर्छ, जनताको पक्षमा काम गर्ने शपथ लिएको हुनुहुन्छ, यो अभियानको भित्र रहेको हुनुपर्छ। अभियानको म अङ्ग हुँ, म अभियन्ता हुँ, स्वतन्त्र अभियन्ता हुँ भनेर ऊ यसको अङ्ग हुनुपर्छ, अनि मात्र त्यो स्वतन्त्रता हाम्रो व्यक्ति हुन्छ। यसरी चाहिँ जानुपर्छ
जस्तै यता बद्री सरले के भन्नुभयो भने स्वतन्त्र उम्मेद्वार उठिसकेपछि नेपालभरिबाटै एउटै चिन्ह लिएर उत्रियो भने भोलि आउने प्रदेश चुनाव र सांसद चुनावको लागि एकदमै मूल्यवान भएर जान्छ र त्यो मतको पनि कदर हुन्छ भन्नुभयो।
पनि आधार।
तपाईँ के भन्नुहुन्छ?
हामीले सोचेको त्यही नै हो, तर हामीलाई त्यसो गर्न सजिलै अहिलेको सत्ताधारीहरूले दिँदैनन्। हामीले निर्वाचन आयोगमा बुवाले भन्नुभयो जस्तो हामी पहल गर्छौँ, पहल कदमी गर्छौँ, तर उनीहरूलाई एक त जनताले नरुचाइरहेको प्रमाणित छ। दलहरूले अब अहिले नै चुनाव लड्नको लागि आफू उम्मेदवारी दिनको लागि अहिले पनि हिचकिचाउने अवस्था आइरहेको छ, किनभने उहाँहरूले यो 3 दशक एउटा नागरिकको अहितमा गरेको काम हैन, नागरिकको सामाजिक न्यायमा चाहिँ कुनै पनि आवाज ननिकालेको, नागरिकलाई अनुभूत हुने खालको चाहिँ संविधानमा व्यवस्था भएको घाँस बाँस कपास स्वास्थ्य शिक्षामा पनि चरम व्यापार गरेर एउटा नागरिकलाई देशबाट चाहिँ खाडी मुलुकतिर लखेटिएको अवस्था, यी कारणहरूले, यी विविध कारणहरूले अहिलेको स्थानीय निर्वाचनमा दलगत चुनावमा जाने भाग लिने उम्मेदवारहरू असल, इमान्दार र त्यो गाउँ समाज त्यो नगरको सेवा गर्ने उम्मेदवार हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण हामीलाई निर्वाचन आयोगले चुनाव चिन्ह दिए पनि र चुनाव चिन्ह नदिए पनि हामी एउटा स्वतन्त्र उम्मेदवारको राष्ट्रिय नेटवर्क हामीले बनाइसकेका छौँ र यो राष्ट्रिय नेटवर्कभित्र बसेर हाम्रा आचार संहितालाई मानेर आफ्नो गाउँ समाजमा एउटा इमान्दार असल नेतृत्व त्यो 21 वर्षको ठिटो पनि हुन सक्छ, 21 वर्षको एउटा युवती पनि हुन सक्छिन्। त्यो चाहिँ बुवा जस्तो 88 वर्षको एउटा उमेर पुगे पनि विचारले युवा भएको व्यक्तित्वहरू चाहिँ हाम्रो अभियानको अभियन्ता हुन सक्नुहुन्छ र उम्मेदवार बन्न सक्नुहुन्छ। कोही उम्मेदवारको रूपमा काम गर्नुहुन्छ, कोही मेन्टरको रूपमा काम गर्नुहुन्छ, नेतृत्वलाई प्रशिक्षण गर्ने कामहरू, कोही चाहिँ क्याम्पेन मोबिलाइजरको रूपमा एउटा क्याम्पेन, इलेक्सन क्याम्पेनलाई चाहिँ गाउँ गाउँमा घर घरमा पुर्याउने एउटा चाहिँ मोबिलाइजरको रूपमा काम गर्नुहुन्छ। यसरी हामीले हाम्रो यो राष्ट्रिय स्वतन्त्र उम्मेदवार एउटा नेटवर्क हामीले डेभलप गरिसकेका छौँ।
जस
छिट्टै नै हामी आम सञ्चार मार्फत, हजुरहरूको लोकप्रिय मिडिया मार्फत नै हामी सार्वजनिक गर्दैछौँ।
यहाँ केही पनि भनिएको छ भने जस्तै इलामको एउटा सूर्य विनायक समथिङ एउटा नगरपालिकामा एउटा टिचर हुनुहुन्थ्यो, जो व्यक्ति आज त्यहाँको मेयर हुनुहुन्छ र उहाँको विशेष ध्यान भनेको शिक्षा क्षेत्रलाई गएर अहिले त्यहाँको आमूल परिवर्तन भएको छ भन्ने पनि सुनिएको छ। तपाईँहरूको अभियानबाट त्यस्ता खालका व्यक्ति उठ्छन् कि उठ्दैनन्? र पूर्ण रूपमा सक्षम नभएका व्यक्ति उठे भने भरे मातिने आतिने होइन, म त के के न भएँ भन्ने भएर फेरि उथल पुथल भयो भने चाहिँ यसको जिम्मेवारी कसले लिने?
हामी यो सबै कुरा कोच गर्छौँ। हाम्रो प्रशिक्षणको एउटा ठुलो टिम छ र हामी विभिन्न विभागका विशेषज्ञ प्राप्त साथीहरूलाई हामी निर्वाचनमा चाहिँ होम्याउँछौँ। उहाँहरू आफ्नो ठाउँबाट होमिँदै हुनुहुन्छ। हाम्रोमा इन्जिनियर होमिँदै हुनुहुन्छ, डाक्टर होमिँदै हुनुहुन्छ, नर्स होमिँदै हुनुहुन्छ, शिक्षक होमिँदै हुनुहुन्छ। एउटा सामान्य कलेज आफ्नो उच्च शिक्षा हासिल गर्न गएका विद्यार्थी पनि निर्वाचनमा होमिँदै हुनुहुन्छ, जसलाई साँच्चीकै यो समाज परिवर्तन गर्न, यो समाज रूपान्तरण गर्ने हुटुटी छ, जो साँच्चीकै आफ्नो देशमा शिक्षा यहीँ चाहन्छन्, अमेरिका अस्ट्रेलिया होइन, भारत होइन, यहीँ नै शिक्षा आर्जन गर्न चाहन्छन्, जो साँच्चीकै यहीँ नै कर्मक्षेत्र बनाएर बाँच्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूलाई हामीले खोजी गरेका छौँ, हामीले पहिचान गरेका छौँ र ती व्यक्तिहरूलाई हामी उम्मेदवार बनाउँदैछौँ।
मैले फेरि बुवातिर आउन चाहेँ। तपाईँले स्वतन्त्र उम्मेदवारको जुन अघि बताइसक्नु भएको छ, अब म अर्को कुरा पनि के आउन चाहेँ भने जसरी पञ्चायत फाल्नको लागि राजालाई टार्गेट बनाएर जसरी चुनावमा गई विभिन्न पार्टीहरू विश्वास त्यसको पछाडि लागेर चाहिँ हामी आम नेपाली जनताहरू लागेका थियौँ, 46 साल ल्याउन सफल भए। आज 62 63मा पनि त्यसरी नै जनतालाई एउटा भ्रममा पारेर आज त्यो क्षेत्र पनि ओगट्न सफल भयो भने फेरि पनि तिनै टाउका तिनै अनुहार देखिने हुन् कि फेरि पनि जनतालाई रनभुल्नमा पार्ने हुन् कि भन्ने एकातिर एउटा जमातको पनि भनाइ छ। त्यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त्यो जमातलाई? किनभने तपाईँले त धेरै म कम्युनिस्ट हुँ, म त हिजो कम्युनिस्ट आन्दोलनदेखि सबै कुरा भोग्दै आएको छु, तिनीहरूका छलकपट कस्ता हुन्छन् ती पनि तपाईँलाई धेरै कुरो थाहा छ, एकचोटि प्रश्न पारिदिनुहोस् त।
ल कुरो के चाहिँ नि भनेदेखि यो बहुदल ल्याएर 5 वर्ष जति त उनीहरू हिजो पनि जेल बसेका थिए, प्रवासिएका थिए, पञ्चायतले खेदेको थियो, भूमिगत बसेका थिए, जेल परेका थिए। त्यो एउटा सम्पाति थियो। त्यो बेलाकोमा त हामी पनि आन्दोलनमा थियौँ, उनीहरू पनि आन्दोलनमा थिए, उनीहरू राजनीतिमा गए, हामी बाहिरै बस्यौँ, फरक त्यति मात्रै हो। तर 5 वर्ष जतिमा चाहिँ नि उनीहरूले के, अब 5 वर्षको हिजोको जेल बसेको ओरेको जुनको नाउँ थियो नि उनीहरूको जनताको श्रद्धा, त्यो 5 वर्षमा खोइल्यो। अब त्यहाँदेखि उनीहरू भ्रष्टाचार गर्ने र पक्षपात गर्ने आदि आदि जो जो समाजले भोगिरहेछ, देश विकासै भएन हाम्रो, जम्मै लुटेराहरूले खाए। त्यसो हुनाले अब हाम्रो देशमा सबै प्रयोग भयो। के भनेदेखि 2/3 मतको पनि प्रयोग भयो, कङ्ग्रेसले पनि डरायो, यता कम्युनिस्टले पनि नजिकै 2/3 पुग्यो र मिलिजुली सरकारको पनि प्रयोग भएको छ। र 10 वर्ष सशस्त्र उठाएर हुन्छ कि भन्यौँ, त्यो पनि प्रयोग हेरियो। अब सबैतिरबाट जनताले प्रयोग गरेर त्यही हिजो पञ्चायती व्यवस्थामा 7 सालको आन्दोलनकारी होइनन्, त्यसपछिको पञ्चायतको बेलामाका नेताहरू अहिले नेतृत्वमा छन्, सत्तामा छन्, विपक्षमा छन् र तिनीहरूको चरित्र हेर्दाखेरि अब उनीहरू सप्रिनेवाला पनि छैनन्। उनीहरू भ्रष्टाचारमा कसरी लिप्त छन् भनेदेखि चाहिँ नि चाहनीमा माउरी खान गयो, दुवै पखेटा चाहिँ नि त्यहाँ टाँसियो, अब ऊ मर्नु बाहेक केही छैन। यस किसिमको यिनीहरू भ्रष्टाचारमा लिप्त भए। यिनीहरूको बनोटै यस्तो भयो कि निर्वाचनमा उठ्नलाई 8-10 करोड चाहिने भयो ठाउँ हेरेर।
भनेपछि आम जनताले त खालि मत हाल्ने मात्रै भए, आम जनताको काम त त्यो उम्मेदवार त कल्पनै गर्न सकिँदैन। उनीहरूले मुलुकमा गरिब धेरै छन्, प्रजातन्त्र त उनीहरूलाई पनि भोट हाल्ने अधिकार त उत्तिकै छ, शेरबहादुरलाई पनि उत्तिकै छ, ओलीलाई पनि उत्तिकै छ, एउटा गिट्टी कुटेर बालुवा चाल्नेलाई पनि उत्तिकै छ। तर के भने लुटिया धनले गर्दा र यिनीहरूको साङ्गठनिक भ्रष्टाचारको पक्षपातले गर्दाखेरि त्यहाँ अरूले सोच्नै सक्दैन। त्यसो हुनाले चाहिँ नि अब चाहिँ नि त्यो भए हुनाले जनताले त्यतापट्टि जानै नसक्ने भएर भएको। एकातिर चाहिँ नि 30 वर्षसम्म यिनीहरूले दिँदाखेरि यिनीहरूको चरित्र क्लियर भयो, अब यिनीहरूबाट हुँदैन भन्ने एउटा निराशा भएको छ। एउटा क्याम्पसमा गएर युवाहरूलाई सोध्यो भने तपाईँहरूको भविष्य के छ भने म त विदेशमा काम गर्न जाने भने यहाँको राजनीति फोहोर चाहिँ यसलाई बढार्ने होइन, युवाहरूले कसले आएर बढाएर दिन्छ त आफ्नो देश बनाउनलाई भन्यो भने पनि अह हामीलाई छैन भने। यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि यी दलहरूले 30 वर्ष लुटेर मात्रै खाएनन् व्यवस्थामा। यिनीहरूले के भन्यो भने एउटा यिनीहरू कहाँ पनि सफल भयो भनेदेखि चाहिँ नि युवाले राजनीतिपट्टि घृणा गराउन त्यहाँ पनि सफल भए। युवा जति राजनीतितिर घृणा गरेर बाहिरतिर लाग्ने, रोजगारी खोज्न, यिनीहरूलाई रोजगारी ल्याउ नभन्ने, रोजगारी क्रिएट गरेर नभन्ने, यिनीहरूलाई त हाई सन्चो भयो। किनभने बढाएर पर्ने ठाउँमा हावाले आफै कुचोर्न लाउने ठाउँमा आफैले बढाएर लगिरहेछ। यस्तो यिनीहरू सफल छन् यस मानेमा। यो लुट्ने कुरामा र भविष्यसम्म लुटेर जानुपर्छ भन्ने कुरामा युवकहरूलाई राजनीतिपट्टि वितृष्णा जगाउन यिनीहरू सफल भएका छन्। अब हाम्रो स्वतन्त्र उम्मेदवारहरूले र स्वतन्त्र उम्मेदवारलाई सल्लाह दिने हामीहरूले यो उमेरकाले हामीले चाहिँ नि यिनीहरूलाई अब चाहिँ नि विगतको स्थिति जस्तो होइन, अहिलेको इलेक्सनमा हामी उत्रिसक्यौँ। अभियानलाई अब परिणामले थाहा हुन्छ। अब चाहिँ नि यिनीहरूको चाहिँ नि एक फेर मलाई थाहा छ, शिक्षक सङ्गठनमा हामीले 36 सालमा जेठ 4 गते 99 जना शिक्षकलाई सडकमा उतारेर माग राखेका थियौँ होइन। त्यो चर्चा दरबारमा गएछ। अनि 3-4 दिनपछि मेरो कानमा के दरबारको चर्चा आयो भनेदेखि चाहिँ नि अब शिक्षकहरू पनि राजनीति सडकमा उत्रे हुनाले अब यो पञ्चायतको आयु छैन भनेर राजदरबारमा छलफल टुङ्गो लागेछ भने जस्तै यहाँ पनि अब हामीहरू लामो अनुभव लिएर हामी यो दुष्टहरूले गरेको शासन, यिनीहरू अहिले 46 सालमा यिनीहरू असल थिए, हिजोको त्याग थियो यिनीहरूको, त्यो सबै सिद्धिएर अहिले दुष्टाइमा गएछन् यिनीहरू। त्यसो हुनाले यो दुष्टलाई जनताले चिनिसकेका हुनाले अब यही बेलामा हामीले पनि अग्रसर भएर जनतालाई बुझाउनु पनि पर्छ, उम्मेदवार उठाउनु पनि पर्छ। यो अभियान एकदम ठिक ट्याममा छ र यसलाई कसैले रोक्न सक्दैन। यो आँधी बेरी हो ल मेरो विचारमा।
म यतातिर जिता म्यामतिर फेरि आउन चाहेँ। आज जसरी स्वतन्त्र उम्मेदवार दिनेमा अब धेरै व्यक्तिहरू उठिसक्नु भएको छ, धेरैले उम्मेदवारी दर्ता गराइराख्नु भएको छ, कोही आइराख्नु भएको छ, 12 गते त मनोनयन नै भइसक्छ होला। यता राजनीतिकबाट वितृष्णा हुने मान्छेहरू स्वतन्त्रमा आएका छन् भने अहिले आएर एउटा पार्टीलाई नसमातिकन हामीले देशको छर्लाङ पनि मार्न सक्दैनौँ, यो कानुनलाई पनि हामी परिवर्तन गर्न सक्दैनौँ भन्ने एउटा युवाको जमात छ। त्यो युवाको जमात आज चाहिँ राप्रपामय भइराखेको अवस्था देखिन्छ, राग लिंग्देनमय भइराखेको देखिन्छ। त्यसलाई र त्यसलाई तुलना गर्नु भने तपाईँ कसरी तुलना गर्नुहुन्छ?
ठिक छ, राजनीतिक स्वतन्त्रता, आफ्नो वैचारिक स्वतन्त्रता सबै व्यक्तिमा छ, हुनुपर्छ। उहाँहरूलाई वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देखेर जाने युवाहरूलाई पनि हामी शुभकामना दिइरहेका छौँ। कम्तीमा कुहिएको आलुभन्दा त कम कुहिएको आलु त मान्छेले लिन्छ नि त। अहिलेसम्म सद्य आलु नै बजारमा छैन त, कम कुहिएको आलु किन्नै पर्ने बाध्यता छ भने कति कुहियो भन्ने कुराको लेखाजोखा मतदाताले अब राम्रोसँग गर्न सक्ने भएका छन्, पहिलो नम्बरमा। दोस्रो नम्बरमा हामी अहिले समाजका बुद्धिजीवी वर्ग भनेकाहरू अहिले पनि पार्टीको कार्यकर्ता बनेर, पार्टीको शुभेच्छुक संस्था खोलेर, पार्टीका नाममा चाहिँ विभिन्न सङ्घ संस्थामा नेतृत्व गर्दै चाहिँ त्यहाँनिर चरम भ्रष्टाचार गर्ने होइन, त्यहाँनिर शिक्षा, स्वास्थ्य, रोजगार यो सबैमा चाहिँ बन्धक गराएर नागरिकलाई चाहिँ बाध्य भएर निजीमा गएर लुटिनु पर्ने, मर्नुपर्ने भएन, विदेशमा गएर चाहिँ पसिना बेच्नुपर्ने यो व्यवस्था, समग्र यो व्यवस्थाको विरुद्धको यो हाम्रो अभियान हो। यो कुरीतिको समग्र विकृतिको विरुद्धको यो अभियान हो।
कुरीतिको विरुद्ध,
हामी यहाँ कुनै पार्टी कमजोर, कुनै पार्टी नराम्रो भनिरहेका छैनौँ, विचार नराम्रो भनिरहेका छैनौँ।
व्यक्तिको पनि विरोधी होइन, हामी व्यक्तिको पनि विरोधी होइन, कुरीतिको विरोधी।
यहाँनिर व्यक्ति पनि हामी विरोध गरिरहेका छैनौँ, ती भित्रका प्रवृत्तिको विरुद्धमा हामी हौ र त्यो प्रवृत्ति सुधार गर है। अहिले पनि हामी स्वतन्त्र एउटा क्याम्पेनले सबै ठाउँमा हामीले उम्मेदवार उठाइरहँदा हामीले उठाइरहेका उम्मेदवार भन्दा त राम्रो उम्मेदवार दलले उठाउन सक्नु पर्यो नि त। तिनै हिजो तस्कर गर्ने, गिटी ढुङ्गा बेच्ने, तिनै दलाल गर्ने, तिनै अपराध गर्ने, तिनै हिंसा गर्ने हिंस्रक पीडकहरूलाई यदि दलले उम्मेदवारी दिन्छ भने हाम्रो कडा चेतावनी हो, हाम्रो खबरदारी हो। हामी स्वतन्त्र उम्मेदवारहरूको लागि चाहिँ अहिले 753वटा स्थानमा नै देशव्यापी हामीले स्वतन्त्र उम्मेदवारको एउटा प्रक्रिया सुरु गरिसकेका छौँ र हामी स्वतन्त्र रूपमा उम्मेदवारहरूको एउटा निर्वाचनमय एउटा चाहिँ निर्वाचनमा निर्वाचित गराउने हामीले रणनीतिसहित हामी सार्वजनिक हुँदैछौँ।
तपाईँले यो भन्दै गर्दाखेरि राजेन्द्र लिंग्देनको एउटै शब्दमा पछाडि लागेका युवाहरू हामीहरूले पायौँ। मैले 1000 भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेकोले गर्दा आज उहाँको त्यो बुलन्द आवाज, एउटा जनजाति छोराको आवाज, एउटा लिम्बू छोराको आवाज, त्यसैले गर्दा हामीहरू समर्थनमा उत्रेको हो। यसको चाहिँ अब हाम्रो अबको विकल्प भनेकै राप्रपा लिंग्देन हो भन्ने जुन उहाँहरूको सोच छ नि, त्यो सोच चाहिँ ठिक छ कि छैन त?
उहाँहरूको सोच ठिक छ छैन भन्ने कुरा समयले जवाफ दिन्छ, किनभने राप्रपा त्यस्तो नयाँ पार्टी होइन कि जहाँ चाहिँ छिट्टा नलागेका व्यक्तिहरू छन्। हो, राजेन्द्र लिंग्देन आफैमा एउटा एकदमै निष्पक्ष हैन, एकदमै राम्रो, कुनै पनि समाजमा कलङ्क नभएको हैन, हिजो भ्रष्टाचार नगर्नु भएको एकदमै क्लिन चिट पात्र हुनुहुन्छ। हामी पनि उहाँलाई एकदमै सम्मान गर्छौँ। उहाँले जुन विचार ल्याउनु भएको छ, भ्रष्टाचारलाई म एकदमै निर्मूल पार्छु, आमाको रगत खानु सर भन्नुभएको जुन विचार छ त्यो विचारलाई हामी पनि सम्मान गर्छौँ। ती विचार त हिजो कमरेड केपी ओलीले नबोलेका थिए त, भ्रष्टाचार शून्य सहनशीलता भन्ने एमालेको नारा थिएन त, कङ्ग्रेसको शेरबहादुर देउवाले बोलेका नबोलेका थिए त, भयो के त? र सँगसँगै हामी इतिहास पल्टाउँछौँ नि त। राष्ट्रिय प्रजातन्त्र पार्टीको हिजो पञ्चायतकालमा चाहिँ राष्ट्रलाई ध्वस्त हुने गरेर राज्यको नीति संरचना बन्न नदिएर, हिजो कलम चलाउन नदिएर, पत्रकारलाई लेख्न नदिएर, शिक्षकलाई बोल्न नदिएर गरेको तानाशाही प्रवृत्ति गर्ने त्यहाँ भएका पात्रहरूप्रति राजेन्द्र लिंग्देनजीको सोचाइ के छ त? हिजो भ्रष्टाचार गरेर कुम्लाएका त्यहाँभित्रका पात्रहरूलाई कारवाही गर्छन् कि गर्दैनन् त राजेन्द्र लिंग्देनले? अहिले पनि भिड जस्तरी बाहिर दलाल गर्ने, तस्कर गर्ने, भ्रष्टाचार गर्ने, हिंसा गर्ने, महिलाहरूमाथि हिंसा गरेका पात्रहरू अहिले पार्टी प्रवेशमा लाम लस्कर लागिरहेका छन्। तिनलाई कुनै जिम्मेवारी दिन्छन् कि दिँदैनन् हामी नजिकबाट हेरिरहेका छौँ। यति भन्दै गर्दा समग्रमा अहिले भएका कुहिएका आलुहरूमध्ये अलिकति कम कुहिएको हो है भनेर हामीले चाहिँ उहाँहरूलाई अहिले पनि हामी सम्मान गरिरहेका छौँ। तर कुनै पनि दलले सशक्त, निष्पक्ष, इमान्दार, असल हैन, पारदर्शी र सदाचारी उम्मेदवार उठाउँछ भने हामीले सहकार्य गर्नुपर्ने समय पनि आउँछ। हामी त्यो खोज्यो। हामीले भनेको यी दलहरू या त तिमीहरू सुध्रिय, तिम्रा कार्यकर्ता सुधार, तिम्रा नेता सुधार, होइन भने हामी नयाँ कार्यकर्ता, नयाँ नेता, नयाँ पद्धति, आवश्यक पर्यो भने नयाँ व्यवस्था नै पनि ल्याउन सक्छ नेपाली नागरिकले। नेपाली नागरिकले चाहेर ल्याएको होइन त बुवा यो व्यवस्था।
व्यवस्था बदल्ने होइन, व्यवस्थाको कुरीति बदल्ने, ऊहरू बदल्ने हो त होइन।
आवश्यक पर्यो भने जनताले ल्याएको हो नि, नेता हुन् त, नेता होइन।
त्यो जनताले ल्याएको हो नि, जनता नै हो, त्यसको मालिक जनता हो नि। हो होइन।
जस्तै तपाईँले यति राम्रो कुरा गर्दै गर्दा महाकाली सन्धि गर्दाखेरि त्यतिखेरका प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, विपक्षका नेता नेपालजी हुनुहुन्थ्यो भने त्यो कार्यदलको संयोजक ओलीजी हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री चाहिँ तपाईँलाई चाहिँ प्रकाश
त्यसकारण डाक्टर प्रकाश चन्द्र लोनी हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो भने सभामुख चाहिँ तपाईँलाई रामचन्द्र पौडेल हुनुहुन्थ्यो। उहाँहरूको त्यो 6 जनाको टिमले 1 खरब 21 अरब रुपियाँ नेपाललाई वार्षिक फाइदा हुन्छ अनि देश विकासमा कायापलट हुन्छ भनेर जसरी एउटा गुमरामा राखेर आज एमसिसी पनि फेरि 55 अरबमा देश बेचियो भन्दैछन् नि, यी कुराहरू लिएर तपाईँहरू एजेन्डा लिएर चाहिँ जान सक्ने कि नसक्ने, त्यो समाजमा बुझाउन सक्ने कि नसक्ने, यहाँ तपाईँहरूको पनि कतै कमजोरी हुने हो कि भोलि गएर फेरि भन्ने पनि मान्छेले यहाँनिर आशंका गरिरहेका छन्। यी पनि स्वार्थमै लिप्त छन् कि भन्ने पनि तपाईँहरूलाई पनि शङ्का गरिरहेछ। यसलाई कसरी चिर्नुहुन्छ तपाईँले?
एकदमै सक्ने हो, एकदमै सक्ने हो। या त राजनीतिक दलहरूले आफूलाई सुधार गर्नु पर्यो, आफूलाई सुधारेर नागरिक समाजमा चाहिँ एउटा सुध्रिएको दल स्थापित हुनु पर्यो, होइन भने अब यी दलहरूको पछाडि लाग्ने भनेको चाहिँ एउटा भिड, केही समयको लागि केही स्वार्थका लागि लिप्त भएर लाग्ने व्यक्तिहरू लाग्छन्, हैन? नभए समाजमा साँच्चीकै यो सामाजिक रूपान्तरण गर्ने व्यक्तिहरू यी पुराना दलमा लाग्ने।
बुवा, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा जसरी आज राजेन्द्र लिंग्देनलाई मान्छेहरूले विश्वास गरेर उहाँको पार्टी प्रवेश गरिराखेको छ, यसले देशलाई कतातिर लान्छ जस्तो लाग्छ? किनभने तपाईँ त एउटा धेरै पार्टीहरूलाई नजिकबाट निहाल्नु भएको छ। अब मान्छेले के पनि भनिराखेको छ भने कमल थापा जस्ता राष्ट्रघाती व्यक्तिहरू त्यहाँबाट अलगिएका छन्, त्यसले गर्दा अब राजेन्द्र लिंग्देनले आफ्नो तरिकाले काम गर्न पाउँछन्, देशलाई समृद्ध बनाउँछन्, स्वरोजगार यही देशमा बनाउँछन्, स्वास्थ्य शिक्षा फेरि पनि गराउन सक्ने उहाँसँग ल्याकत छ भन्ने कुरो पनि भएको छ। यसलाई तपाईँले के भन्नुहुन्छ?
व्यक्तिलाई भन्दा पनि सिस्टमलाई हेर्नुपर्छ। चुनावी माहौल हाम्रो देशको कस्तो छ भनेदेखि चाहिँ नि राजेन्द्र लिंग्देन होस् वा अरू होस् त्यही पार्टीका सङ्घीय संसदमा लड्नको लागि 2-4 करोड नभए हुँदैन।
हजुर।
राजेन्द्र लिंग्देनसँग आँट पनि होला, हिजोको पुस्तामा पैसा अलिकता पनि होला, तर सबै मेरो गाउँको एउटा कार्यकर्ता, इमान्दार कार्यकर्तासँग या त एमालेको होस् या कङ्ग्रेस होस् कसैको होस्, त्यो हैसियत छैन। ऊ इमान्दारी हुन्छ, नेता आएर कसले राम्रो खाना दिन्छ भनेर लोकल कुखुरा रक्सी कसले दिन्छ, कसले सुत्ने राम्रो ठाउँ दिन्छ, त्यस कहाँ पुग्छन्। ऊ त सधैँको निम्ति तिरस्कृत र हटेको हटे। तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले एमालेमा पनि रघु पन्तले पैसा नभएर लड्न सकेका छैन, बुझ्नु नि के? किनभने 3-4 करोड नभइकन चुनावमा जान सकिँदैन। सायद उनले भ्रष्टाचार गरे भने पनि सुनेको छैन, तर त्यो पार्टीमा रहेपछि इमान्दार भए पनि त्यहाँको माहौललाई, खराब माहौललाई चिर्न सक्ने आँट उहाँ पनि छैन। किनभने आँट त्यसको हुँदो रहेछ जसले पैसा ठगेर धेरै लुटेको छ, अनि उसलाई चाहिँ नि आँट पनि हुँदो रहेछ। अब सोझा साझा चाहिँ नि रघु पन्तजी जस्ता पनि पछाडि पर्ने भएपछि अब कुरा के आयो भनेदेखि त्यो चाहिँ नि अवसर इमान्दार व्यक्तिले लड्ने अवसर यो स्वतन्त्र उम्मेदवारले मात्रै दिन सक्छ, उनीहरूले सक्दैन। किनभने उनीहरूको चुनावको प्रक्रिया भयो, आफ्नै कार्यकर्तालाई पनि हिँडाउनु पर्यो भने, म त मेरो छोरोको पनि अनुभव छ, उसले आफ्नो ठाउँमा जहिले पनि जितेको ठाउँमा लडेकै छ, त्यति बदमास पनि छैन, सत्तामा गएको थिए पनि छैन, अहिले गएको 2-4 महिना जाने बेलामा पनि मैले घरमा भनेको छु, यो सन्तानमा तैँले मैले राजनीति गरेँ, तैँले गरिस्, भोलि मेरो श्रृङ्खला नातिनीले गर्लिस्, यो परम्परालाई तैँले गरेर सत्तामा गएको बेलामा थोरै पनि खराब गरिस् भने, बदनाम गरिस् भने त्यो चाहिँ नि त्यो त्यस्तो पच्दैन हाम्रो परिवारमा, तैँले चाहिँ जोगेर आउनु, जोगिएर आउनु भनेको छु, बुझ्नु नि के? त्यसो हुनाले अब म चाहिँ के भन्छु भने दुईवटा उदाहरण दिएर सिधाइदिन्छु। एउटा चाहिँ नि 36 सालमा पञ्चायत जस्तो पार्टीलाई दलहरूले घुँडा टेकाउन सकेनन्, हाम्रो शिक्षकहरूले आर्थिक माग मात्रै होइन पुरा गरेका, पञ्चायतलाई राष्ट्रिय रूपको शिक्षक सङ्गठन खोल्ने अधिकार पनि हामीले लियौँ। त्यो त ठुलो अधिकार हो नि, त्यो पैसा दिनु, पैसा भन्दा पनि पञ्चायतलाई। यसको उदाहरण के चाहिँ नि भन्नु होला भनेदेखि पञ्चायतमा सुरु सुरुमा चाहिँ नि स्नातकबाट पनि दुईवटा सिट जाने थियो, दुईवटा कि चारवटा सिट जान्थ्यो राष्ट्रिय पञ्चायतमा, बुझ्नु न के? तर त्यहाँ गएका मान्छेहरू अलिकति स्नातक भावनाले त्यो पचाउन सकेन पञ्चायतले, त्यसलाई त्यो सिटहरूलाई बन्दै गरिदियो।
त्यस्तो पञ्चायती व्यवस्थामा पनि हामीले शिक्षक सङ्गठन लिएरै छाड्यौँ राष्ट्रिय सूचीमा। यसरी चाहिँ नि एउटा चाहिँ नि यी अनुभव पनि मलाई छ र यी शिक्षक एकै ठाउँमा बस्दिया भए म जहिले पनि भन्छु शिक्षकहरू एकै ठाउँमा बसौँ, आफ्नो तलब छ, राम्रोसँग पढाइदिउँ। हिजो पञ्चायतकालमा शिक्षक पनि पीडित थिए, बोल्न सक्दैन थिए र राजनीतिमा सघाउ गरे। तर 46 सालमा दलहरू भूमिगतबाट मुक्त भएपछि मेरो चाहिँ धारणा के हो भने शिक्षकहरूलाई जहिले पनि एड्रेस गर्दाखेरि अब तपाईँहरू शिक्षामा फर्कनुहोस्, क्वालिटीको शिक्षा दिनुहोस्, इमान्दारी साथ त्यहाँ काम गर्नुहोस्, त्यही हो तपाईँको। हिजो राजनीतिमा लाग्यो भनेर आज त पछि लाग्न पाउन हुन्न भनेर म एकातिर भन्दैछु, संस्थापक शिक्षक सङ्गठनको अगुवा एकातिर भन्दैछु, त्यसलाई नटेरेर अहिले शिक्षक सङ्गठन नेपाली काङ्ग्रेसको उसमा तबेलामा घाँस चर्न पुगेका छन् एक थरी, एक थरी एमालेको तबेलामा गएका छन्, एक थरी चाहिँ नि प्रचण्डको तबेलामा गएका छन्। आफ्नो स्वतन्त्रता स्वाभिमान छाडेर शिक्षकले गुरुकुलको इज्जत छाडेर भनेपछि अब टुक्रा टुक्रा भएपछि उनीहरूसँग शक्ति पनि छैन। अस्ति यसै प्रसङ्ग मेरो जन्मदिनमा किताब विमोचन गर्दाखेरि झलनाथले के बोल्नुभयो भने किताबमा एउटा ऊ थियो के भनेदेखि अब शिक्षकहरूले राजनीतिमा जाने होइन, 46 सालदेखि दल आयो राजनीति गर्ने काम उसको, शिक्षकले आफ्नो कक्षा कोठामा राम्रो स्तरीय शिक्षा दिने यो हुनुपर्छ। हाम्रो राष्ट्र सेवा भने त्यही हो शिक्षकको भनेकोमा झलनाथले हुँदैन, शिक्षकहरूले अहिले पनि राजनीतिमा लाग्नुपर्छ भनेर उहाँहरूको तबेलामा हामी गएर बस्दिनु पर्ने, सबैको पार्टीको सब तबेलामा शिक्षक मात्र होइन, किसान सङ्गठन, मजदुर सङ्गठन, कर्मचारी सङ्गठन सबै चाहिँ नि दलको आफ्नो दलको आफ्नो मुखमा गएपछि लगाम लाउने, बोल्न नपाइने, अनि पिठमा चाहिँ नि काठी कस्या छन् ल हामीलाई चढेर हिँडाउ भन्ने, त्यस किसिमको जस्तो घोडा हो, दुई खुट्टे घोडा भएर गएका छन् त्यहाँ चाहिँ नि, बुझ्न नि के, त्यस्तो स्वाभिमानलाई गिराएका छन्।
अखडा बनाइएको छ।
मलाई त घृणा लाग्छ तिनीहरूको सोच देख्दाखेरि। त्यसो हुनाले चाहिँ नि उनीहरू फर्कुन् भनेर म भन्छु। यो दलहरूले उनीहरूलाई बिगार्ने, फुटाउने, फुटाउ राज गर भन्ने, शिक्षकहरू आफै चाहिँ नि स्वाभिमान गुमाएर हाम्रो काठी हाम्रो पिठमा चढ भन्ने उनीहरू छन्। यस्तो व्यथिति चाहिँ नि आएको हुनाले म के भन्ने गर्छु भनेदेखि जस्तो नेपाल बार एसोसिएसनको एउटै सङ्गठन छ, त्यहाँ पनि त विचार भिन्दै भिन्दै छन् नि, त्यस्तै शिक्षक सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन एउटै हुनुपर्छ, त्यसैभित्र आफ्नो प्रतिभा देखाउने हो। यो अलग अलग चाहिँ गरेर चाहिँ नि शक्ति क्षीण भएर डिभाइड एन्ड रुलको नीतिमा यिनीहरूले खाइरहेछन्, यो चाहिँ गलत भइरहेछ। मेरो यो सन्देश हो।
म अन्तिममा छु। अन्तिममा जुन सेरोफेरोमा रहेर आज हामीहरूले जुन संवादहरू गऱ्यौँ, अरू त्यस्ता शब्द पनि छन् भने अन्तिममा बताइदिनु न।
बुवाले भन्नुभयो जस्तो यो दलीय भागबण्डामा शिक्षा अल्झियो, स्वास्थ्य अल्झियो। यहाँ डाक्टर पार्टीका छन्, इन्जिनियर पार्टीका छन्, शिक्षक पार्टीका छन्, हैन, विद्यार्थी पार्टीका छन्, कर्मचारी पार्टीका छन्।
हो। रूपजनले भन्ने गर्नुहुन्थ्यो बौद्धिक बेस्या भनेर, त्यो पढेका छन्, डाक्टर गरेका छन्, प्रोफेसर छन्, तर बौद्धिक बेस्या चाहिँ नि हात जोडेर पुगेका छन्।
हो, आज हातै जोडेर चाहिँ पदमा गिडगिडाएर रजिस्ट्रार हुनु परेछ, भिसी हुन परेछ, हैन, विश्वविद्यालयको डिन हुनु परेछ।
हो,
भनेपछि यो खालको व्यथितिको अन्त्यको लागि जन्मेको यो अभियान हो, यो अभियान हो।
चाहिँ युवाहरू यो भयो,
यी सबै व्यथितिलाई हामीले चिर्नको लागि अब राजनीति कसले गर्ने?
भनेपछि तपाईँहरूको यो जुन अभियान छ अथवा जुन स्वतन्त्र उम्मेदवारी छ, भोलि जब कुनै एउटा पार्टीमा दलमा परिणत भयो भने, देशमा एक खालको माहौल ल्यायो भने ट्रेड युनियन भन्ने चिज तपाईँको टिमले सिद्ध्याउनेछ।
खारेज हुन्छ, खारेज हुन्छ, खारेजै गर्छ।
खारेज गर्छ, एउटा एउटा दिन्छ एउटै।
कुनै कर्मचारीले राजनीति गरेको एउटा चाहिँ प्रमाणित हुने बित्तिकै कर्मचारीले जागिर छोड्नुपर्ने हुन्छ, हैन?
हो सही,
या त राजनीतिको झोला बोकेर जाऊ, पार्टीको कार्यकर्ता बन, राजनीति गर, दोहोरो भूमिका खेल्न पाइएन,
हो बना दोहोरो
दोहोरो सुविधा पाउने छैन।
दोहोरो सुविधा लिन पाइएन।
अहिले भनेका जति पनि नेपाल सरकारको मातहतमा रहेका व्यक्तिहरूले दोहोरो सुविधा लिएको छ, होइन त?
एकदमै एकदमै। हेर्नुहोस् त, अहिले कुन चाहिँ एउटा चिकित्सक सङ्घ बनाएको छ काङ्ग्रेसको, अर्को सङ्गठन बनाएको छ एमालेको, अर्को के जाति बनाएको छ माओवादीको।
हैन? यो विभिन्न एकदमै यो एउटा चाहिँ पेसा
यो खर्चिलो पनि भयो, केन्द्रमा जम्मैको अफिस चाहिने, जिल्लामा जम्मैको अफिस चाहिने।
र मैले अन्तिममा पनि मैले अर्को एउटा क्वेसन पनि होइन, मैले एउटा अर्को क्वेसन पनि हजुरलाई जोड्न चाहेँ, अन्तिम अन्तिम भनिरहेको छु, एउटा क्वेसन जोड्न चाहेँ।
व्यवसाय दिने काम छोडेर राजनीतिमा ल्याइदियो।
आज धेरै विज्ञ व्यक्ति अथवा जुन हाम्रा युवा साथीहरू छन्, आज हाम्रो आर्थिकले किन थेग्न सकेको छैन? हामीहरूलाई प्रदेश सरकार चाहिँदैन, स्थानीय र केन्द्र भए पुग्छ, यो प्रदेश सरकार खारेजको पनि माग हुँदैछ। तपाईँहरूको चाहिँ त्यतिखेर के हुनेछ भूमिका?
हामीले यो पनि राखेको छौँ, सङ्घीयता खारेजी नै हुनुपर्छ, यो प्रदेश खारेजै हुनुपर्छ। यदि खारेज गर्न सक्दैन भने यसको खर्च भारलाई घटाउनुपर्छ। यहाँ चाहिँ 100वटा राजा बनाएर 100वटा मन्त्री बनाएर राख्ने होइन,
यसो भन्छु, यसमा मेरो के भनाइ छ भने 165वटा डाइरेक्ट इलेक्सनबाट संसदमा आएका छन् नि, तिनीहरू प्रत्यक्ष निर्वाचनको ठिक छ, जनतालाई भोट नदिकन समानुपातिकमा भनेर जो लगेका छन् त्यो चाहिँ नि खारेज हुनपर्छ।
हजुर हजुर हो,
किनभने 70 सालमा म 50 सालमा एमालेबाट राजीनामा दिएँ, 70 सालमा मलाई सम्पर्क राख्यो त्यो पार्टीले र तपाईँलाई समानुपातिकमा राख्छु भन्यो, राख्यो पनि, राख्यो अघि राख्यो पनि, तर सबै प्रक्रिया सिद्धिएर चुनाव पनि धेरै सिट जित्यो।
हटाउनै पर्छ।
दिने बेलामा 8 करोडमा त्यो समानुपातिक मेरो नाउँ बेचेको सिट चाहिँ नि राज्यलक्ष्मी गोल्जालाई बेच्यो। पछि उनले अन्तर्वार्ता दिएर पत्रकार भेलामा 2 करोड चाहिँ नि विद्यादेवी भण्डारीलाई दिएको भनेर, यसै गरी पार्टीलाई 6 करोड दिएको भनेर भनेको छ नि।
हजुर, हाम्रो विराटनगरको व्यापारी।
यी निर्लज्जहरूको कुरै नगरौँ,
हजुर,
अब यस्तो एउटा इतिहाससँग हामी बसिरहेछौँ, आम एउटा चाहिँ नागरिकले हेर्न पाउनु भएको छ हैन। आज राज्यको चाहिँ एकदमै नीतिगत तहमा राजनीति एकदमै एकदमै चरम रूपमा एकदमै ग्रामीण तहदेखि एउटा पेसा व्यवसायसँग आबद्ध भएर पनि आफ्नो राजनीतिक एउटा जुन इमान्दारितालाई एकदमै जोगाउँदै आजसम्म आउनु भएको र अहिले यी पार्टी प्रणालीप्रति चाहिँ एकदमै हिंसक, एकदमै हिंसा हैन, एकदमै घृणा व्यक्त गरिरहनु भएको हामीले यत्रो पथ प्रदर्शक पाइरहेका छौँ, हामीले अभिभावक पाइरहेका छौँ। र आम युवाहरूलाई उहाँको अनुभवले, उहाँ जस्ता अझै धेरै व्यक्तित्वहरूको अनुभवले यी दलहरू जसले चाहिँ यो राज्य, यो नागरिकलाई लुटिरहेको छ हैन, नागरिकको अहितमा चाहिँ नीति नियम कानुन बनाइरहेको छ, कानुन बनाएरै भ्रष्टाचार गरिरहेको छ र अपराध गर्ने भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गरेर चाहिँ नीतिगत तहमा चाहिँ लाने एउटा परम्परा बसेको छ। यसको चाहिँ हामी एकदमै विरुद्धमा छौँ र यो बढार्नुपर्छ, यो अभियानले बढारिन्छ।
यो बढारिन्छ, बढारिन्छ
भनेपछि अब भएका जति पनि स्वतन्त्र अभियानहरू छन् ती एउटै छातामुनि आउनेछ।
हो।
हामीहरूले परिकल्पना गरेको देश हुनेछ। हस्, यहाँहरूले परिकल्पना गरेको देश होस्। हाम्रो मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना र मेकिङ नेपाल।
मिटिङ हो, मेरो पनि आशीर्वाद यसलाई।
हस्, तपाईँहरूकै जस्ता बुद्धिजीवी ठुला वर्गकोबाट हामीहरूले आशीर्वाद पायौँ भने स्वतन्त्र हामीहरूले पनि पत्रकारिता गर्ने एउटा जमर्को गरेका छौँ। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।